हेलो गाइज, हामीहरू आज महाशिवरात्रिको लागि यो के भन्छ हाम्रो कालिका मन्दिरमा हमेसा दर्शन गर्नलाई भर्खर अब बेला हाम्रो कुमार छ अगाडि। यतातिर मन्दिरमा पूजा सुरु भएको छ। यता चाहिँ सेलरोटी बन्ने कार्यक्रम छ। यो हाम्रो कालिका मन्दिर। अनि यहाँ सेलरोटी बनिरहन्। सेलरोटी च्याट्ट पर्रै शिवरात्रिको प्रसादको सेलरोटी हुन्। कडा बनाउनु ह।
छन् ठुल्ठुलै भयो नि।
ए कडा, ए शुद्ध सेलरोटी हुन् क्या होइन? शुद्ध केही नमिसाएका
यो त शुद्ध पसो त
हो। ल त्यो यताउति केही मिसाउनु छैन नि।
केही विषय होइन।
ल यहाँ हाम्रो मन्दिरको अध्यक्ष हो तपाईँ?
या।
अध्यक्ष हुनुहुन्छ यहाँ। के के छ आज कार्यक्रम?
कार्यक्रम अब यो पूजा पाठ चलिरहेको छ, पूजा गर्ने, अब प्रसाद खाने, प्रसाद बनाउने,
यहाँ अचार बनाउनेले आलु पोल्ने कार्यक्रम छ। उहाँ हाम्रो
उहाँ रोटी पाक्दैछ, सेलरोटी।
वरिष्ठ दाई हुनुहुन्छ, हाम्रो केटाहरूको वरिष्ठ दाई। यतातिर चाहिँ पूजा भइरहेछ। यो हाम्रो शिवालय मन्दिर रमाइलो छ।
एकदम ठिक छ। आज इन्डिया भिसा क्यान्सल गरेर बसिएछ आज शिवरात्रिको लागि।
कोही जाने इन्डिया?
अब यो हप्ताको लगभग आइतबारतिर हिँड्ने प्लान चाहिँ मेरो फिक्स गरिरहेको छु।
ल आजदेखि शुभयात्रा ह, झोला सोला खसे हुने भयो रे।
हजुर हजुर।
ल।
सकिन्छ साथीहरू, हामी अहिले चाहिँ चट्ट लाएरै उपलचौरको शिवालय मन्दिरमा मन्दिर दर्शन गर्न हिँड्दैछौँ। हाम्रा केटाहरू चाहिँ दुईवटा बाइकमा अगाडि गए, हामी चाहिँ धुलो खाइन्छ भनेर अलिक पछाडि बसेका छौँ। साह्रै उधुम धुलो उडाछन्। तपाईँहरू इन्जोय गर्नुभयो होला है। यस्तै छ गाउँहरू लाइफ, यस्तै हो। गर्मी बढिसकेको छ। शिवरात्रिको र्याली। हामी अहिले महाशिवरात्रि विशेषमा यसो घुमफिरमा छौँ। अहिले चाहिँ हामी यो मुसिया नगरपालिका 3 प्याङाको उपलचौरको शिवालय मन्दिरमा आएको छौँ। यहाँ भक्तजनहरूले शिवालय मन्दिरमा पूजा गर्नुभएको छ। बहुत रमाइलो छ साथीहरू, हेर्नु खाटे चौरभन्दा यहाँ चाहिँ अलि धेरै नै देखियो मान्छेहरू, भक्तजनहरू पूजा भइरहेछ। बहुत रमाइलो छ। ल प्रकाश त बिचमा बसेर रहेछ को भने। हाम्रा साथीहरू चाहिँ पुरा आज घुमफिर गर्ने भनेर आउनुभएको छ। अझै हामीलाई चाहिँ शिवरात्रि लागेको छैन, यसो बेलुकी तपर चाहिँ हल्का चुस्सो पार्टी भन्ने कार्यक्रम छ। अहिले चाहिँ रमाइलो छ। यो हाम्रो उपल्चरको शिवालय मन्दिर हो। यसपालिको चाहिँ यहाँ के भन्छ हाम्रो यहाँको क्लबले चाहिँ खेल मैदान अलि राम्रो बनाएर चाहिँ व्यवस्थित रहेछ, खुसी लाग्यो है। कस्तो छ त प्रसाद, कस्तो लागिरहेछ? रमाइलो छ नि, बिन्दास छ नि?
मजा आइरहेछ दाइ, रमाइलो हो। ए
ल ल ल, ह्याप्पी शिवरात्रि।
दाइ, ह्याप्पी शिवरात्रि।
ल साथीहरू, हामी चाहिँ अहिले यसो रमझममा हिँडिरहेको छौँ। हामी चाहिँ पेगाको यो शिवरात्रिको दिउँसोको लड चाहिँ सिद्धाएर अब राटाको शिवालय मन्दिर जाने भनेर हिँडेका छौँ। हेरौँ कस्तो हुन्छ। राटाको शिवालय मन्दिरमा चाहिँ स्पेसल खिर खान पाइन्छ भन्ने कुरो चाहिँ हामी सबैको दिमागमा छाप बसेछ। सबले खान्छन्, त्यहाँ दिन्छन् पनि। कस्तो लागिरहेछ त? पेरम
ठिकै लाग्छ शिवरात्रि।
रमाइलो लागिरह।
बम बम
मास्क पनि पेले यार, आर्मीको मास्क
देखिया
देखेर ल पेरम धेरै छेउमा नजाऊ मलाई कस्तो देखियो त?
खै यसो हल्का देख्दा हल्का झ्यापै रहेछ।
ए हेर खै अर्का झ्याप भन्छ मेरो, कस्तो देखेको,
म त कडक देखिएको नि अझै नि।
कस्तो देखिएछौ केटा हो, कस्तो लागिरहेछ त?
ठिकै छ।
ठिक देखियौ नि? हामी चाहिँ अहिले यो राटाडाको शिवालय मन्दिरमा हाम केटासित धुलो धुलो खाएर बहुत रमाइलो लाग्यो। यहाँ पनि एकदम भक्तजनहरूको घुइँचो छ, बहुत रमाइलो छ। ल ओहो रमाइलो छ, रमाइलो छ, कतिको रमाइलो छ त। हामी अहिले यो राटडाको के अरे शिवालय मन्दिरमा आयौँ, बहुत रमाइलो भइरहेको छ। यहाँ चाहिँ अझ रमाइलो रहेछ। कस्तो लाग्छ हेरेर भनिदिनु होला है। पुसै ल अलि आउनुहोस्। कस्तो छ? रमाइलो छ नि?
Very good.
ठिक छ नि? यो के हो? यो प्रसाद हो। ल ल, जिउरामको ल्याउनुहोस्, जिउरामको आत्ताहरू ल्याउनुहोस्। ल भइदिउँ,
ल चिरञ्जीवी चिरञ्जीवी
खै यता पनि ल्याउनुहोस्।
चिन्नु न।
चिन्नु कि नै?
चिरञ्जीवी बेसी।
ए ल ल ल
ओ ल, होइन यो त यो
खै एक देखाउनु त हेरौँ कस्तो रहेछ। पातै रहेछ यो त।
रमाइलो कस्तो छ? कडा छ? ल ल, सफ्ट हो।
नै कडा छैन, सानो सानो छ।
ल ल ल, रमाइलो छ होइन?
हो धन्यवाद। ल बसौँ,
यहाँ एकदम रमाइलो छ। हाम्रो पुसै भेटिनु।
ल बसौँ बाबा।
ए मैया भाउजू हुनुहुन्छ यहाँ। कस्तो रमाइलो छ कि होइन? ल ल ल, नमस्कार, ठिक छ कि होइन? ल, हाम्रो यहाँ पेरम सर हुनुहुन्छ, यहाँ पूजा भइरहेछ, एकदम रमाइलो छ रातडामा। यो गुरुले पूजा पाठ गरिरहनु भएको छ, भक्त हिन्दूजनहरू हुनुहुन्छ यहाँ, एकदम रमाइलो छ। कस्तो छ? रमाइलो छ कि होइन?
ठिक छ, ठिक छ, रमाइलो छ।
के छ तपाईँको केही भनाइ छ आफ्नो एक दुईवटा? आज शिवलाई विशेष
आज शिवरात्रि अब धुमधामसित पूजा आज चलिरहेको छ।
के के व्यवस्था छ आज?
प्रसादहरू छ, अरू त के व्यवस्था हुन्थ्यो होला?
प्रसादमा त अर्को प्रसाद त शिवजीको प्रसाद हालेको छैन होला।
शिवजी राखेको छैन।
ए खानेहरूलाई छुट्टी व्यवस्था होला के अरे होइन? अरूलाई महिला बच्चा बच्चीहरूलाई टार्गेट बनाएर त्यस्तो नगरेर राख्नु भएको छ।
हो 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 हो,
ए ल ठिक छ, ल हामीलाई पनि एकदम रमाइलो रहेछ, खुसी लाग्यो है।
हुन्छ।
ल ल,
सालगारीमा सालको पाता, बाँसगारीमा तामा, सालगारीमा सालको पाता, बाँसगारीमा तामा, कस्तो होला मेरी होला जन्मदिनी आमा, कस्तो कस्तो खेला खेली तिमीले तिर खेल, कसै गरी भर बल्ल तिमीले हेर, सानो पातको सानो होला कौने हुन्छ कुरो, अझै पनि मसँग नि नबन्नोला ठुलो।
मेरो त आमा भनेर बुझ्ने हो।
शिवालय मन्दिर व्यवस्थापन समितिले चाहिँ पुरा आज प्रसादको व्यवस्था गरेको रहेछ, खिर है। हामी चाहिँ पोहोर परार पनि आउँथ्यौँ, अहिले चाहिँ हाम्रो पुरा साथीमा लड्डु हुनुहुन्छ, रमाइलो छ, रमाइलो छ नि? ल है, प्रसाद खाने हो पुरा। यता हाम्रो लागि प्रसाद तयार हुँदैछ। उतापट्टि हेर्नु त, उहाँ साथीहरू पुरा फ्री भएर बस्नुहुन्छ उतापट्टि हेर्नु त होइन, रमाइलो छ। साथीहरू यहाँ बसेर यता प्रसाद खाने कार्यक्रम छ। हाम्रो कुमार दाइ हुनुहुने रहेछ। जोस् रमाइलो छ, बहुत रमाइलो लाग्यो। यतातिर हाम्रो केटाहरू पुरा कतिखेर आउला र खाम्ला भनेर पुरा गरेर बसेछन् होइन।
प्रसाद काम भन्ने मात्र हो त, कत्रा होला होइन है।
प्रसाद कतिखेर आउला र खाम्ला भनेर पुरै केटाहरू गरेर बसेछन् है।
हात नबन्ने।
रमाइलो छ, बहुत रमाइलो छ नि।
है, रमाइलो लाग्छ। ल मेरो अगाडि चाहिँ यस्तो यो पुरा यता अचार छ, सुजी छ, खिर छ, आछ। हाम्रो साथीहरू पनि व्यस्त केही गरेको ठाउँमा त्यहाँ साथी अहिले आइसकेको छैन। भोलि मेरो कार्यक्रम छ।
यहाँ ठुलो साइकिल अर्को राख्दिला।
रमाइलो छ के रे? रमाइलो छ के रे?
एकदम धेरै रमाइलो छ।
एकदम रमाइलो छ।
अब हामीहरू यो महाशिवरात्रिको बेलामा हामी खास गरेर मुस्कोट नगरपालिका वडा नम्बर 3 मा यो जतिको रमाइलो मन्दिर हाम्रो 3 नम्बर वडामा कतै पनि थिएन, तर अहिले व्यवस्थित अन्त पनि हुँदैछ। हेरौँ, यो जतिको रमाइलो अन्त छैन।
हो छ केही भन्न र?
छैन छैन, ठिक छ।
रमाइलो छ के?